सिरी सिरी हावासँगै फुलहरू फुलिरहेछन् बोटमा। सिरी सिरी हावासँगै फुलहरू फुलिरहेछन् बोटमा। सुख दुःख जे भए नि मेरो प्यारो साथीहरूको हाँसो रहिरहोस् ओठमा, हो हाँसो रहिरहोस् ओठमा। गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा। अनि साथीहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू, आज चाहिँ म बिहान बिहानै यो फुल फुलेको देख्दाखेरि एकदम सुन्दर फुल फुलेछ मेरो ड्रागन चाहिँ यस्तो दामी फुलेको देख्दाखेरि चाहिँ मनै फुरुङ्ग भएर है बिहान बिहानै भिडियो मैले सुरु गरेँ है त साथीहरू। हेर्दै जाउँ आजको भिडियो के कस्तो हुन्छ, हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू। खाना पकाउन खोज्दैछु अनि आज चाहिँ खानामा एकदमै स्पेसल स्पेसल खानेकुराहरू छ साथीहरू, हेर्दै जानुहोला। अहिले चाहिँ म फर्स्टमा चाहिँ पकाउन लागिरहेको छु साग, फर्सीको मुन्टा।
भरे।
विशेष स्पेसल चाहिँ साथीहरू यहाँ चाहिँ छ माछा। यो माछा चाहिँ राति कर लगाएर राखेको माछा हो। अनि यही अनि त्यसपछि स्पेसल माम पनि छ है साथीहरू। आज चाहिँ स्पेसल माम पकाएको छु मैले चाहिँ। माछा पकाउन सुरु गरिसकेको छु साथीहरू। अब ढिला नगरिकन फटाफट पकाउनु पर्ने हुन्छ, किनभने यो माछा अलरेडी पाकेकै माछा हो, कर लगाएर राखेको माछा, त्यही भएर फटाफट पकाउनु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ मैले मसला हाल्न पनि लागिसकेको छु। यहाँ चाहिँ मैले मसला टमाटरहरू सबै चिज राखिसकेको छु। अब चाहिँ मजाले टमाटरहरू पाकेपछि हाम्रो माछा चाहिँ पाक्छ साथीहरू। अब चाहिँ माछा चाहिँ पाकेर रेडी भइसकेको छ साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ हेरेर छोटो मिठो भयो भने लेखेरै कमेन्ट गर्नुहोला है साथीहरू। लेखेर गरेको छोटो मिठो कमेन्ट पनि मेरो लागि चाहिँ प्रेरणा बन्नेछ भन्दै कमेन्टको चाहिँ आश राखेको छु है त साथीहरू। अनि अब चाहिँ हाम्रो माछा चाहिँ यस्तो दामी अनि यम्मी पाराले पाकिसकेको छ। माछा चाहिँ पाक्यो है साथीहरू, जाउँ होला खानलाई ढिला नगरिकन। यस्तो दामी अनि यम्मी पाराले चाहिँ माछा चाहिँ पाकिसकेको छ हाम्रो माछा। कसलाई भन्नु लाग्छ भन्नु त साथीहरू। अच्छा अच्छा। ल साथीहरू, फाइनली अब चाहिँ खाना पाकिसकेको छ। हजुरहरू पनि आउनु होला खानालाई। यहाँ चाहिँ सबै, यहाँ चाहिँ छ स्पेसल माछा, त्यसपछि यहाँ चाहिँ छ स्पेसल खाना भनेको थिएँ त साथीहरू, ढिँडो, मकैको च्याख्लाको ढिँडो छ आज चाहिँ। अनि यहाँ चाहिँ छ अचार अनि च्याउको तरकारी। फोन हेर्छ होइन, माम खाना चाहिँ आउनु, माम माम। के हो? उताको बाटोबाट आइरहेछन् मान्छे, उताको बाटो राम्रो छ क्या हो है सानो? म चाहिँ सानो मान्छेहरूलाई लिएर बाख्रा पनि लिएर गाउँ गाउँ डुलिरहेको छु। अब चाहिँ हामी जाँदैछौँ घरतिर। हाम्रोतिर चाहिँ रोपाइँ भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। छिटो हिँड ल हिँड, चक्लेट। अँ ल्याउ ल्याउ त फेरि।
गोटीहरू रातभरि पनि भ्राक भ्राक गर्छन्।
राम राम, फोटै खिचौँ जस्तो रहेछ त। ऊ भालेहरू त गाँठे हो, मजाको रहेछ त। अहिले हाल्यो भने चाहिँ दसैँलाई हुन्छ होला होइन काका?
ठिक्क हुन्छ।
अँ, तर हाम्रो त खोरसोर बनाएकै छैन। आम्मामाम कत्रो सोर। तर दाना चाहिँ टन्नै खाँदो हो नि।
दाना एक महिना चाहिँ खुवाउनुपर्छ।
अँ।
अनि त्यहाँबाट च्याख्ला फुटाउने।
ए वा जुधेर मर्ला भन्ने तराई। आमामा कति मजाको कुखुराहरू त। ल हामी अब हिँड सानोहरू, हिँड हिँड नि त हो। रेशम बाबु यता हेर्नु, कहाँ हो? बनिसक्यो बाबु, गाडी बनिसक्यो। रेशम ए यहाँ सानो बाबुको चाहिँ यहाँ दिनभरि बाबा गाडी हाँकेर आउनुहुन्छ नि, अनि कता कता नटहरू के के भइरहेछ भनेर यहाँ सानो भाइ चाहिँ बनाइरहेछ। ओहो, नटहरू कसिरहेछ अटोको। के अरे माया? ए टच देखाउनु पर्ने, ऊ रिन्च बोकेर है। सानो बाबुको चाहिँ यस्तो काम भइरहेछ यहाँनिर। बाबा चाहिँ यहाँ साफसुफ गर्दै हुनुहुन्छ अनि हामी चाहिँ पसल बन्द गर्न खोज्दैछौँ। साँझ परेको अवस्था, अब चाहिँ हामी छौँ पसलहरू बन्द गर्नमा व्यस्त है। सुन्नुभयो साथीहरू, साँझको यो के भन्छ चिरिमिरी किरिमिरी किरिमिरी गरेको झ्यामकिरीहरूको आवाज। रवि माथि। अब चाहिँ बन्द गरेर हामी जानेछौँ माथि माम खानलाई। अचेल चाहिँ माथि नै बसेर माम खाने गरेछौँ पसलहरू बन्द गरेर। अनि मिस you so much साथीहरू, मिस you so much. धेरै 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 भइसक्यो भिडियोहरू हाल्न नपाएको। कहाँ हो छोरी? यहाँ छ। ए भिडियो भइरहेको रहेछ साथीहरू, फोटो खिच्छु थम्बनेलको लागि। मिस you so much साथीहरू भनेर भनेको त भिडियो पो कोड्याङ्ग गरेँ, त्यही भएर हेरेको। अनि धेरै धेरै सम्झिरहेको छु साथीहरू। भिडियो चाहिँ थोरै चाहिँ धेरै बनाएको छु, तर भिडियो हाल्ने टाइम मिलिरहेको छैन। अब त्यही भएर साथीहरू, अब म चाहिँ भोलि चाहिँ 2-3 बजीतिर भिडियो हाल्छु भनेर सोचेको छु। साँझमा अचेल म धेरै व्यस्त भएको छु साथीहरू, त्यही भएर अब चाहिँ हामी जानुपर्छ माम खानलाई साथीहरू। एउटा फोटो चाहिँ खिच्छु यसपछि। मिस you so much साथीहरू भनेर भनेको त